दर्शकबिन नमस्कार। मेरो हातमा चाहिँ आज स्पेक्टिकल कोब्राको बच्चा छ। म तपाईहरुलाई नर्मल्ली इजिली तरिकाले निकालेर चाहिँ तपाईहरुलाई देखाउने छु हैन, सजिलो तरिकाले भनौँ। अब यो सानो हुनाले यसको दाँत चाहिँ अलिक त्यति दह्रो तिखर माउको जस्तो हुँदैन, ठुलोको जस्तो। यहाँ हेर्नु, वाउ, जुम गरेर देखाइदिनुस्। हेर्नु, यो चाहिँ सानो स्पेक्टिकल कोब्राको बच्चा हो हैन। यो निक्लेको लगभग 15-20 दिन भयो है। तर तपाईहरुले हामीहरू यसरी सानो बच्चा खेलाए कस्तो राम्रो छ भनेर नखेलाउनु होला है। यसमा पनि त्यत्तिकै विष चाहिँ हुन्छ हैन, तर केही कमी हुन्छ निक्लिने चाहिँ यसको पावर सानो हुनाले र दाँतमा चाहिँ सानो, अलिकति सानो हुनाले, विष दन्त चाहिँ सानो हुनाले मात्रै हो थोरै विष लाग्छ भन्ने, घाउ बनाउन नसक्ने भन्ने। जस्तो यो मेरो पन्जा छ, यो मेरो पन्जामा चाहिँ मैले किन यसरी गरेको भने यो पन्जा मेरो पुरै छैन है, अम्ला मेरो आधी मात्रै लगाइरहेको छु, किनभने यसले डसिहाल्यो भने पनि म जोगिन सक्छु भन्ने हिसाबले। ल हेर्नुहोस्, यहाँ मजाले खिचिदिनुहोस्। स्पेक्टिकल कोब्राको बेबी हो यो चाहिँ, उर्लाबारी 4बाट उद्धार गरिएको हो। उहाँहरूले चाहिँ सधैँ मार्नुहुन्थ्यो अरे, अहिले चाहिँ उद्धार गर्ने हुँदाहुँदै हामीलाई किन मार्ने भनेर चाहिँ उहाँहरूले बोलाएपछि म गएको हो, जहाँ चाहिँ रमेश सरले मेरो नम्बर दिनुभएको थियो। हामीहरू एउटै सर्प उद्धारकर्ता टिम हो।